अलिकति हिँड्न सक्दिनँ कि म त, कस्तो मान्छे क्या, कस्तो दुःख लाग्छ कहिले काहीँ भगवान्। यति आएको हेर्नु साहस गरेर हो। श्रम सांस्कृतिक पार्क कुम्भकर्ण क्षेत्र भनेर चाहिँ यो ठाउँको नाम चाहिँ राखिएको रहेछ। दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ छौँ। यो हाम्रो मेयर हर्क साम्पाङ राईज्यू र त्यसै गरी हाम्रो ऐन्द्र विक्रमज्यूको नाम लेखिएको यो गार्डनमा आएका छौँ। मेयर हर्क ओ पुतलीलाई समाङ समाङ भनेको त मान्दैन त हौ, उड्ने जिनिसले पनि पक्रेर हुन्छ त होइन बिचरा। तर तैपनि मैले कोसिस चाहिँ गरेको सकिनँ है। एक साम्पाङ राईज्यू र उपमेयर ऐन्द्र विक्रमज्यूको गार्डन भनौँ न होइन, उहाँहरूको लगभग अब हामी चाहिँ आरा धरानमा लगभग हामी आइपुग्न लागेका छौँ भन्दा पनि जस्ट हामी आइपुगिसकेका छौँ। अलिकति यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट देखिरहेछ आरा धरान है। र विशेषता आरा धरान आफैमा छ। एकदमै धेरैभन्दा धेरै राम्रो भएको छ आरा धरान अहिलेको गतिविधिमा। र एकदमै रमाइलो छ। र यहाँ चाहिँ पर्यटनहरू हाम्रो दाजुभाइ दिदीबहिनी धेरै घुम्न पनि आउनुहुन्छ। र यहाँ फुल पनि फुलिरहेको छ। र त्यसै गरी आरा धरान अनि यहाँ चाहिँ हाम्रो घुम्ने दिदीबहिनीहरू तल देख्न सक्नुहुन्छ आरा धरानमा। सर दर्शकवृन्द, यो हजुरहरूले यो ढुङ्गा अगाडि देख्न सक्नुहुन्छ यो होइन, यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू सुत्ने ढुङ्गा भनेर पनि मैले अहिले जानकारी पाएका छु। र एकदमै राम्रो छ क्या यो चाहिँ। अब हामी माथिबाट देखाउने छौँ। अनि आहा, यहाँ त कस्तो राम्रो भएको रहेछ बोट बिरुवाहरू फेरि, तर नि कति बाक्लो के भगवान् यो रहेछ होइन। यहाँ माथि चाहिँ हाम्रो मेरो साहब चाहिँ सुत्नुहुन्थ्यो पहिला पहिला क्या, अब काम गरेपछि अब होइन श्रम गरिसकेपछि थाकेपछि चाहिँ टक्क एकछिन भए पनि आराम, त्यहाँको छुट्टै मजा नै फाल्टै हुन्छ नि त। त्यो भएको हुनाले गर्दा पनि यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यू सुत्ने ढुङ्गा भनेर पनि जानिन्छ, चिनिन्छ। र त्यसै गरी यो ठाउँमा के कति धेरै बोट बिरुवा जागेको रहेछ, कति बाक्लो के, यहीँ छ होइन, यहीँ छ, अब यहीँ छ। अनि यहाँ वा भगवान् कति बाक्लो क्या, यहाँ पनि रहेछ होइन। यहाँ पनि यो जमुना हो, यो चाहिँ आम हो, यो कटहर हो, अनि सयपत्री फुल, वाउ कस्तो राम्रो क्या। अनि ऊ पारी पानीहरू, पानी खाने पानीको पाइप होइन, त्यसरी चाहिँ लगिएको छ पर हाम्रो ट्याङ्कीमा। यो चाहिँ माथि खर्दु खोलाबाट झारेको हो। र यहाँ बोट बिरुवा यति मजाले जाएछ भनेदेखि यहाँ चाहिँ हाम्रो खानेपानीकै ट्याङ्की, सर्दु खर्दु निसाने तिनवटा खोलाको पानी चाहिँ यहाँ होइन जम्मा गरिन्छ र अहिले धराने जनताले पिइराख्नु भएको छ। र त्यसै गरी यो ठाउँ यति राम्रो भएको छ, यसरी नै बोट बिरुवा टक्कसँगले जागेको ठुल्ठुलो भएको छ। यो पोहोर रोपेको बोट बिरुवा हो होइन। अनि यो चाहिँ के भन्छ निसाने खोला है। अब हजुरहरूलाई म निसाने खोला देखाउन चाहन्छु। निसाने खोला उतापट्टि चाहिँ पानी बगिरहेछ, यता चाहिँ बगेको छैन होइन। अब फेरि अस्ति अस्ति चाहिँ बग्थ्यो यता पनि, तर अहिले चाहिँ बगेको छैन, अहिले चाहिँ अब सुकेको छ। पल्लोपट्टि त फेरि टन्नै बगिरहेको छ नि त, फेरि उता खानेपानी पनि लगेको छ। अनि यो खोला यस्तो मजाको छ क्या, अहिले चाहिँ सबै सुक्खा लागिरहेको छ। आज चाहिँ 2080 साल 6 महिना 3 गतिको दिन होइन। अनि हामी चाहिँ यसरी यहाँ आइरहेका छौँ। र यति राम्रो यो के हो, यो वनसो के भन्छ, यो फुलिरहेको छ। र यहाँ आउँदा चाहिँ ट्याक्क मलाई मेरो यो गीतको होइन, मेरो आफ्नै गीतको चाहिँ म्युजिक भिडियोको सुटिङको लागि हामी आएको थियौँ। यस्तै फुलेको थियो क्या त्यो बेलामा होइन। कस्तो याद आयो क्या मलाई होइन, धेरै वर्ष भयो भन्दा पनि लगभग 3 वर्ष अब हुन आँटिसक्यो। अनि यस्तो मजाले फुलेको थियो नि, अहिले टक्क फुलिरहेको रहेछ कि यति राम्रो है। अनि त्यतिखेर खोला ठुलो थियो, अहिले त खोला सानो छ। अनि यता बोट बिरुवा रोपेको छ। ओ my God, म त कहाँ पसेँ भगवान्। अनि यहाँ चाहिँ के क्षेत्र रहेछ, कुम्भकर्ण श्रम सांस्कृतिक पार्क कुम्भकर्ण क्षेत्र भनेर चाहिँ यो ठाउँको नाम चाहिँ राखिएको रहेछ। एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यता बोट बिरुवा टन्नै रोपिएको छ, यति राम्रो, वाउ कस्तो मजाको भगवान्। यो वंशो फुलेर, यो वंशो भन्दा पनि के हो यो खर यस्तो मजाले फुलेको छ है। ए वा वा वा, दामी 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 दामी। र अब हामी चाहिँ त्यो पारी जाँदैछौँ क्या। त्यहाँ चाहिँ अब होइन यस्तो राम्रो गार्डन बनेको छ क्या। मेयर हर्क साम्पाङ राईज्यू र त्यसै गरी हाम्रो उपमेयरज्यूको नाम लेखिएको छ त्यही फुलले होइन। अब हामी त्यहाँ जानेछौँ र हामी हजुरहरूलाई देखाउनेछौँ है त। हो हो हो, वाउ, यस्तो दामी। मलाई त यहाँ कस्तो दामी लाग्यो क्या यो ठाउँ है। ओ, कस्तो मजाले फुलिरहेको क्या। यता भित्र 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 जानु मन लाग्यो, के गर्ने, तर नि हरियो लामो किरा आउने चाहिँ समस्या छ है। वाउ, ओहो हो हो हो। दर्शकवृन्द, अब चाहिँ लगभग होइन हामी भन्दा पनि म एक्लै, अब को हुनु अरू त, आफ्नो त साथी पनि छैन। जे होस्, म जाँदैछु कि हजुरहरूलाई माछापुच्छ्रे श्रम सांस्कृतिक पार्क माछापुच्छ्रे क्षेत्रमा लाँदैछु। र विशेष गरी म तपाईँलाई एउटा फुल देखाउनु मन पऱ्यो क्या। वाउ, हेर्नुहोस् त कस्तो मजाले फुलेको कि यति सानोमा। हो, मलाई त यस्तो दामी लाग्यो भगवान्। र अब म जाँदैछु माछापुच्छ्रे क्षेत्र। अब हामी प्रवेश गर्दैछौँ र यहाँ चाहिँ एकदमै एउटा राम्रो गार्डन बनेको छ क्या। सर माछाकै नक्सा छ होइन त्यहाँ चाहिँ। अनि अब लगभग हामी पुग्नु लागेको छौँ। अलिकति हिँड्नु सक्दिनँ कि म त, कस्तो मान्छे क्या, यस्तो दुःख लाग्छ कहिले काहीँ भगवान्। यति आएको हेर्नु साहस गरेर, वाउ, फुल फुलेको यस्तो दामी। लगभग हामी अब यो क्षेत्रमा आइसकेको छौँ। म हजुरहरूलाई देखाउन चाहन्छु है त ल अगाडिबाट।